हाल्नु पऱ्यो।
अन्त पहिला पो छ नि।
हजुर, एकचोटि आगो खेर जान्छ नि त हो।
धुवै धुवा भयो तिम्रो भान्साघरमा।
दुई तिनवटा पर्छ त। म त बिर्सेछु पो, एउटाले पुग्छ भन्दै रहेछ। तिनवटा प्याजले पुग्छ नि?
पुग्छ।
यता फ्याँकिदिन्छु। यही बनाउँदै गरेकोहरू। खसखस गर्ने।
के साह्रो धुवा गुम्सियो हौ यस्तो।
धुवा गुम्सेछ, अलिक चुल्हाको मुख खोल्नुपर्ने रहेछ।
होइन, बाहिर हावा चल्दैछ नि त।
तिनवटा भए पुग्छ। चारवटा होइन।
बाउ अचार खाँदैन नि आज?
अचार होइन, चटनीमा तिनवटा लाउँछु, एउटा उयोमा लगाउँछु, झोलमा। किनेमा र सागको झोल बनाउँछु।
किनेमा र सागको झोल, वाह, वाह, वाह।
किनेमा र सागको झोल कस्तो मिठो हुन्छ।
सिद्राको चाहिँ चटनी।
सिद्राको चटनी।
गोर्खे स्टाइलमा।
गोर्खे स्टाइलमा बनाउँछु।
वाह, बबालै हुने भयो आजको लन्च।
अदुवा, लसुन लगाएर हो।
चुलामै घामको ट्वाक परेर चाहिँ नि आगो बलेको देख्दैन, सेतो देखेछ।
चटनी बनाउँछु म।
गुम्स्यो।
त्यही त, यो लिप्दा लिप्दा मुख अलिक बुच्चेछ नि त।
खोलिदेऊ न भोलि मजाले।
त्यसै गर्नु पऱ्यो अब। हिजो धोएर सुकाएको मजाले सुकेछ हौ।
घाम दामी लाग्दैछ नि त।
हजुर, यो चाहिँ धोएर सुकाइहाल्नुपर्छ घाममा कि। किनेमा पनि दुई घाम सुकाएको अलिक सुकेछ। यतिले त पुग्नु पर्ने।
हुन्छ त्यतिले, ज्यादा पो हुन्छ ल त्यो पनि।
हुन्छ।
भयो नि है। ल लगाइदियो प्याजहरू पनि। कस्तो मिठो सेन्ट आएको सिद्राको। आज म्याडमको चुलामा साह्रो धुवाँ घुम्छ्यो हौ।
टमाटर लगाउने बेला भयो। लगाउने बेला भएछ, टमाटर लगाइदिन्छु। अघि पनि धोएको कि डल्लै। अनि भएछ, निकालिदिन्छु अब। निकालिदिन्छु अब। दुईवटा डल्लै लगाइदिनु पऱ्यो, अचार देख्दिनँ नि त। दुईवटा डल्लै। यो मैले पिसेको मसला।
सागको रस बनाउनु पर्यो। यसलाई यता बसाउँछु। बोसी हालिदिनु पर्यो, भयो।
वाउ।
कम्ती आगो लगाउनुपर्छ कि। राम्रो सुकेछ।
मिठो छ है यो।
हजुर, यतिले ठिक्कै हुन्छ।
ल, ज्यादा हुँदैन?
ठिक्कै हुन्छ त्यतिले। किनेमा यो चाहिँ सुकाएर चटनी खानुपर्छ, खङलङ खङलङ पारेर। पनि लगाइदिइहाल्छु। साग पनि हालिदिन्छु। किनेमा पनि लगाइदिन्छु, सँगसँगै पाक्छ।
लगाइदिउँ न।
कि अन्त अलिक लगाइदिन्छु।
लु, खाइदेऊ बुढी अब पस्क।
अब पस्किन्छु, खानुपर्छ।
ल, खाइदेऊ अब। खानासाना खाएर बारीमा जानुपर्छ। अलैँची बारीमा नपसेको धेरै भयो।
खाना खाएर म भाँडाकुँडा धुन्छु, त्यहाँदेखि जाउँ न ल। एकछिन बसेर।
फुर्र परेको छ।
तपाईँ लगाइदिनु ल सब्जी।
पस्किनु।
पस्किन्छु। तपाईँलाई मनपर्छ, मन पर्दैन किनेमाको। किनेमा र सागको।
दामी, दामी।
पहिला हाम्रो आमा र बोजूले बनाउँथ्यो कि।
सिद्राको चटनी कस्तो पिरो होला। पिरो पिरो। तिमीलाई हाल्नु खोर्सानी?
हालिदिनु।
है?
सके पनि नसके पनि।
खानु पऱ्यो नि त, यत्रो महँगो छ, डल्ले खोर्सानी महँगो।
पाक्यो, खाइहाल्यो।
लु है त सुरु गरौँ है। ल।
तातो हुन्छ है।
वाउ। दामी भयो सागसँग किनेमा, दामी कम्बिनेसन। ल खाउँ है।
हुन्छ।
ल गएँ बुढी, ल म चाहिँ।
हुन्छ।
हवस् त साथीहरू, लिएँ। मिठो छ किनेमा।
किनेमा?
दामी रहेछ।
साग र किनेमा मन पर्यो?
दामी। डल्ले छ है त्यहाँ आएर है।
हुन्छ। डल्ले त म खाँदिनँ होला, यत्तिकैमै ठिकै पिरो छ। मिठो भएछ है सिद्रा।
मस्त भएछ, दुइटै मस्त भएछ।
किनेमा र साग त म यसरी मनपर्छ।
दामी रहेछ।
हाम्रो बोजूले पहिला त्यसरी पकाएर दिन्थ्यो नि हामीलाई।
दामी छ। आजको चाहिँ खानाको जोडी चाहिँ साह्रै दामी भयो। यसरी जोडी मिल्यो भने चाहिँ साह्रै मिठो हुन्छ।
हजुर।
मिठो रहेछ हौ किनेमा है।
हजुर।
चट्टै खुट्टानी लगाएर फेरि घोप्ट्यो नि त। 12:30 भएको कि कति हो?
12:30 होला।
साह्रै दामी भयो।
पिरो छ है डल्ले है।
हजुर। सिद्रा ठिक्कै फ्राई भएछ। योभन्दा अलिक कालो बनायो भने त हो नि।
किनेमा चाहिँ साह्रै मनपर्छ मलाई। चटनी पनि दामी हुन्छ किनेमाको है।
दामी हुन्छ। सुकाएको छु कि, अब कुनै दिन खानुपर्छ फेरि चटनी। खानु सक्नु भएन भने नखानु है।
अब चाहिँ यो डल्ले सक्दैन। कस्तो मिठो भयो। दामी भयो बुढी, मिठो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.